तुम्मा त लगाइदिएको छ।
चुलाको चिन्डो पछि यहाँ
अनि के खोजेको होला?
चाहिँ ठुलो चिन्डो।
होइन, अहिले होइन, बुहारी, उ त जाँड लगायो। बुहारीको पोथी
भालेलाई त
जाँड पनि खनाइदियो नि। यसो ढल्का।
तातुङकामा छोक्नु
एकछिन अब
एकछिन रमित हेर्ने कि गुरुजीहरू लाग्ने हो? लाग्ने हो।
दूर दूर ल। अब तैँले
फेरि यता बुवालाई खुवाउनु।
बुहारीलाई अलिकति खुवाउनु। यो चाहिँ माया बराबरी होस्, तिमीहरूको चाहिँ यो भनेको दुईटा।
त्यतिमा भइगयो, यसो छुँदा भइगयो।
मासु यो चाहिँ को कसको लागि हो?
यो छेत्री बाहुन।
अनि अरूलाई चाहिँ?
अरूलाई पनि कोही खाने इच्छा हुनेलाई त्यो पनि छ।
अनि बाँकीले चाहिँ के खाने?
राँगा।
त्यो यत्रो देखियो भने भिडियोमा भरे।
मुद्दुम संस्कार अनुसार त्यहाँसम्म आइपुग्नलाई अलिकति अब समय अभावको कारणले सकेनौँ। जाइरहँला यो तुरन्त फिरन चाहिँ यहीँ गरौँ न सकौँ भन्ने।
भाग्य हो कि अभाग्य हो? भर्खरको मर्छन्, बुढी भएको मरिँदैन।
घाममा हुँदैन, ऊ क्यामेरामा आइरहेको छ।
आधा त मर्ने बेलाको हो।
लाउरे
राम्रो लागेन, तर छाडाएर चाहिँ जान्छन् होला।
आफू त एक्लै
बुहारीसँग बोल्नु पाइन, नातिनी बुहारी
एक्लै एक्लै
एक्लै त होला, यता घर उता घर एक्लै त होला।
एक्लै
मन परेर के गर्नु?
छ। अब आज बस्छन्, भोलि हिँड्छन् एक्लै, त्यो एक्लै।
आमा छोरी कान्छी छोरी यता र त्यता यता र त्यता। बिहा अरे भन्छ, निम्तो गर्ने मान्छे पनि पाउँदैन, हिँड्नु पनि पाउँदैन। उता बोलाउँछन् उता बोलाउँछन् उता, हिँडेको हिँडेको। अनि सक्दिनँ भन्नु पनि धार पाउँदैन, ढाड दुख्छ। घस्रिँदै घुँडाले हिँड्दै त्यो गाईलाई गाई बेचिदिनु। बुढी गाई कसले लान्छ बिचमा? कुखुराको हालेको दाम छ, गाईको दाम छैन। लगे त जाने थिएन कि आखिर जहीँ अब मर्नै पर्ने त हो नि, भगवान्ले बनाएको पृथ्वी जहीँ पनि उस्तै त हो। उठ्यो बस्यो सुत्यो खायो, रुच्चे पो खानु। 2 महिना 1.5 महिना 2.5 महिना काठमाडौँ बसेर अस्पताल हरियो परियो देखिन्छ। हजुरआमा भनिराख्छन् यो बाटो बोलाइराख्छन् लोकले, आँखा पनि देख्दैन, कान पनि सुन्दैन। को हो भन्छ, म नि त अनि। ए
तर म जस्तै कानले सुन्दैन।
आ त मर्ने बेलाको म त
यति को मर्ने को बाँच्ने बुढी हौ।
90 सालको पो त म त अहिलेको हो।
कालले बुढा खाना छान्छ उहिले
भा भोलि मरिन्छ, भा पर्सि मरिन्छ, भा मर्नै मरिँदैन।
बाबा तर नि जति ठेकाको खाना बुढी लगाएर
गर्नु नसके भने त मर्नै जाति छ, काल आउँदैन के गर्नु र?
भन्छ। अब अहिले त्यस्तै बुढी खालि छान्दै राख्छ,
काल आए पो
काल राम्रै छैन।
लाउँ लाउँ खाउँ खाउँ भनेर गर्नेहरू चाहिँ मरेर जान्छ, गर्नु नसक्ने चाहिँ बाँचिरहनु पर्ने।
त्यही
कोहीले थुकिराख्दो होला, कोहीले के भन्नु होला। अब के गर्नु त? अब कान्छा नाति हेर्नै पाएको छैन, उही बिहा गर्यो, नाति नातिना ल्याइन्जेलसम्म बा मरिन्छ बा बाँचिन्छ, कसले देखेको छ र लेखेको मेर्नु पर्नेछ। देखेकोले हुँदैन भनेर भएन, भगवान्ले कहाँसम्म लेखेको छ।
मात्र दुई दिनको, तिम्रो माया मेरो लागि सबै जुनी जुनीको।
सुन चाँदी हिरा मोती मात्र दुई दिनको, तिम्रो माया मेरो लागि सबै जुनी जुनीको।
हाम्रो चोखो मायामा आकाशसँगै धरती साँची छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ।
तिमी भए मेरो यो जीवनमा माया नै काफी छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ। बादलको माथि माथि देख्छु तिम्रै छाया,
कसले भने जस्तो आँगन पार्दै भन्थ्यो अहिलेको फपन ममाले हो कि आँगन पार्दै कोही ओर्लिनु सक्थेन, उक्लिनु सक्थेन।
यता हेर्नु न, यता उहाँ ऊ
अनि मुमा नभए हामी त हो त।
छोरी
तिम्रै छाया बिहानीको शीत जस्तै गर्छु तिमीलाई माया।
बादलको माथि माथि देख्छु तिम्रै छाया, बिहानीको शीत जस्तै गर्छु तिमीलाई माया।
हाम्रो चोखो मायामा आकाशसँगै धरती साँच्चै छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ।
तिमी भए मेरो यो जीवनमा माया नै काफी छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ। सहारा तिम्रो जीवनको म बन्न सकूँ, अरूले जे जे भने नि तिम्रै अघि झुकु।
सहारा तिम्रो जीवनको म बन्न सकूँ, अरूले जे जे भने नि तिम्रै अघि झुकु।
चोखो मायामा आकाशसँगै धरती साँची छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ।
तिमी भए मेरो यो जीवनमा माया नै काफी छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ। बादलको माथि माथि देख्छु तिम्रै छाया, बिहानीको शीत जस्तै गर्छु तिमीलाई माया।
बादलको माथि माथि देख्छु तिम्रै छाया, बिहानीको को शीत जस्तै गर्छु तिमीलाई माया।
तिम्रो चोखो मायामा आकाशसँगै धरती साँच्चै छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ।
तिमी भए मेरो यो जीवनमा माया नै काफी छ, तिम्रो माया नै काफी छ, तिम्रो माया नै काफी छ।
भेटघाट कार्यक्रम, चिन्जान कार्यक्रम सँगसँगै 2079 साल वैशाख 21, वैशाख 20 गतेको शुभ लग्न सँगसँगै हाम्रो अस्मिता प्लस अनिलको दाम्पत्य जोडी जोडिएको यो आजको प्रीतिभोजको आज 21 गतेको जुन जमघटमा निमन्त्रणालाई स्वीकारेर हाम्रा ज्येष्ठ नागरिक तथा हाम्रा वधु वर हाम्रो अनिल राईको बुढो मामाली बकसमान राईज्यू ज्येष्ठ नागरिक समेत उहाँ पाल्नु भएको छ। उहाँलाई आएर निज वरको अनिल राईको आदरणीय बुवा पदमबहादुर राईबाट एउटा खादा ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ उहाँको मामाली, बेहुलाको बुवाको मामाली, बेहुलाको चाहिँ बुढो मामाली बकसमान राई, मजुवा निवासी डम्बरबहादुर बुङ्ला राईज्यू यहाँ आजको हाम्रो वरको उहाँ चाहिँ हजुरबा हुनुहुन्छ, फुपा हुनुहुन्छ। उहाँलाई पनि बेहुलाको बुवा पदमबहादुर राईको तर्फबाट एउटा खादा सम्मान लगाएर ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि बेहुलाको बुवा पदमबहादुर राईज्यूबाट खादा सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुन अनुरोध गरिन्छ।
त्यसै गरेर उहाँ कर्णबहादुर राईज्यूलाई पनि बेहुलाको बुवाबाट पदमबहादुर राईज्यूबाट खादा सम्मान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो कार्यक्रम हामी जोड्ने नै छौँ, सम्मानित कार्यक्रमहरू बाँकी रहँदै हाम्रा यी बाद्यवादक टोली, हाम्रा यी पञ्चेबाजा टोलीहरू यो जबकि हाम्रो हिन्दू संस्कार संस्कृति अनुसार लोप हुन लागेको संस्कार संस्कृति जगेर्ना गर्नको निमित्त हाम्रो तिलकबहादुर राईको सुपुत्र पदमबहादुर राई सँगसँगै हाम्रो पदमबहादुर राईको छोरा अनिल राईको यो शुभ कार्यमा यहाँ पञ्चेबाजाको धुनसहित एउटा शुभ कार्य सुसम्पन्न गरौँ न त भन्ने सहकार्यको निमित्त हाम्रो यहाँ मामाश्री म रुद्रबहादुर दर्नालज्यूलाई पनि नेतृत्व गरिदिनु भएको छ। उहाँले जे जति जस्तो ढङ्गले भए पनि अहिले सुनेको छु म आफूले, उहाँले अहिले यो हरेक कुरा अलिकति पुरानो संस्कार संस्कृति, अलिकति मौलिकता झल्किने कुराहरू, धेरै कुराहरू लोप हुन लागेको थियो। मैले अहिले तत्काल मात्रै यो यसलाई सृष्टि गरेँ।
उत्पादन गरे, बनाए भन्ने कुराहरू छ। यसले के जाग्यो त भन्दाखेरि उहाँप्रति पुरानो मौलिकता, आफ्नो संस्कार संस्कृति झल्काउने प्रति उहाँको अभिरुचि रहेछ। यसमा हार्दिक हार्दिक हामी सम्पूर्ण यो आयोजक टिम लगायत हाम्रा सम्पूर्ण निमन्त्रणा गरिएका आमन्त्रित अतिथि वर्गले सहित उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। विगत दिनहरूमा यहाँहरूको कला कौशलता अझ दूरगामी बनेर जाओस्, यसले चाहिँ अझ गति लियोस्, यसले चाहिँ प्रत्येक ठाउँमा स्थानमा पनि यसले स्थान ओगट्न सफल होस् यहाँहरूको कला प्रतिभाहरू भन्दै उहाँहरूलाई पनि यो ससम्मानपूर्वक हाम्रा वर वधुको तर्फबाट र उहाँको पिता माताको तर्फबाट उहाँहरूलाई दिएको दान दक्षिणा, उहाँहरूको कबल बमोजिमको दान दक्षिणा भनौँ अथवा उहाँहरूको यसलाई चाहिँ
पारिश्रमिक।
पारिश्रमिक सहित यहाँ राखिएको छ। उहाँ हामीले मेजर साहब भन्छौँ, हामी हाम्रो मेगी भन्थ्यौँ। उहाँ चाहिँ कमान्डर हुनुहुन्छ। उहाँ कमान्डर साहबलाई कबल छ। यो जस्तै फौजीलाई अहिले म्यादी पुलिसमा भर्ती भएको छ, 40 दिनको लागि एग्रिमेन्ट गरेको छ, यति हजार भनेर नेपाल सरकारले तोकेको छ। त्यस्तै गरेर तपाईँहरू पनि कमान्डर हुनुहुन्छ, तपाईँहरूको प्रत्येक सिपाहीलाई यतिको दरले दिने भनेर अब नेपाल सरकारले तोकेको छ। यहाँ त्यो सायद बुझ्ने हो, तपाईँले त्यो पनि बुझ्न पर्यो होइन? यसमा तलमाथि छैन, हामीले गनी गनी तपाईँहरूको भुक्तानी गरेको छ, तपाईँहरूको पारिश्रमिक। एकछिन एकछिन भाइ एकछिन। त्यसैले तपाईँहरूको यहाँ
आफ्नो ठाउँबाट उठेर अलिक पराउनु
तपाईँहरूको पारिश्रमिक छ, भुक्तानी छ, तपाईँहरूको यो गनी बुझ्ने। त्यसै गरी तपाईँलाई उहाँ यो समाउनु अनि तपाईँहरूले नै उहाँहरूलाई खाजा बढाइदिनु तपाईँहरूले। त्यसैले तपाईँहरूले ग्रहण गरिदिनु हुनको लागि म हाम्रो दुर्गाबहादुर दर्नालज्यूलाई हार्दिक अनुरोध गर्छु।
दुर्व्यवहार दर्नाललाई
रुद्रबहादुर दर्नालज्यूलाई हार्दिक अनुरोध गर्छु। क्रमशः तपाईँहरू पनि उठिदिनु होला। ल क्रमशः ल ताली ल्याएर ल यसमा
क्रमशः र फौजीका कमान्डर रुद्रलालज्यूलाई पनि स्वागत अभिवादन कराउँदै त्यस पछाडि आउँदै हुनुहुन्छ रामजी दर्जी।
एकछिन यता उता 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 बाजा बजाउनेलाई मात्रै हो, बाजा बजाउनेलाई मात्रै हो।
उहाँका सेकेन्ड कमान्डर रामजी दर्जीलाई जोरदार तालीका साथ स्वागत
अब यसमा तलमाथि भएमा चाहिँ हामी ल
पाली दर्जी
बेहुलाले लगाइदिनु, बेहुलाले
तमाम कार्यक्रम अहिले तपाईँलाई पनि बाँकी छ।
त्यो पनि बुझ्नु है गनेर ल।
बेहुली कता गयो? बेहुलीले पनि लगाइदिनु।
यता यसलाई पनि लगाइदिनु, यता यसलाई ल अनिलले लगाइदिनु।
अगाडि आउनुहोस्। यसै कार्यक्रमका अन्तिम
हामीले 7वटा मात्रै बनाएको थियौँ, फेरि पुग्दैन होला सबैलाई। अझै छ। ल ल ल ल भविष्य उकाडो ल, भविष्य उकाडो।
कान्छा नातिलाई जोरदार तालीको साथ स्वागत।
अब एकजना मान्छे निक्लिनुपर्छ, नभए जोड घटाउ ठ्याक्कै मिलाएको छौँ हामीले है। त्यसमा चाहिँ यी नै के भन्छ भने सभा खाउँ त पञ्च खाउँ त भन्छ नि होइन?
हजुरलाई हजुरसँगको परिचय नयाँ उद्घाटन आजको चाहिँ व्यवसायिक कार्यको तपाईँको विविध कुराहरू
मामा
यो सँगै मात्रै पुग्यो ज्यालादारी।
शुभ गर्नुभयो।
चित्त दुखाइ छ त केही होइन? होइन मा अब
रुद्र रुद्र देब्रे पिपल दाहिने बर झम्के पुला के हो?
अलि साह्रो।
दानले नै भेद नै चन्द्र नै सूर्य नै ल परमेश्वर यो विवाह वस्तु लगानको कन्या चेला चाहिँ को विवाह कन्या चेलीको अब यो उद्घाटन चाहिँ अस्तिदेखि चाहिँ भएको थियो, आज चाहिँ फाइनल भएको हुनाले गर्दाखेरि अब यहाँ चाहिँ हामी धर्म संस्कारमा चाहिँ अब लाग्यौँ, पुरानो संस्कृति हामीले बटुलेर ल्यायौँ। अब भनेको चाहिँ मलाई के गर्नु भने त्यो दुबो र चामल अलिकति चाहिँ अब भाइ बुहारीले दिने, अब को चाहिँ दानी रहेछ म हेर्छु ल।
जसले धेरै दिन्छ ऊ दानी हो।
चामल पनि अलिकति अरे।
ल अब नरपूजा नरपूजा धन्य काल भनेको नबुझिकन यो कार्यहरू भएन, बुझेर जानेर भएको कार्यहरू। पङ्ख पङ्ख छाइला गणपति नगर पृथ्वीरानु थला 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 दाता द्रपण नौदिने पत्ता दौनु भनेको चाहिँ के भनेको भने होइन, उठेर हुन्छ। भनेको के छ भनेदेखि बाबु आमाहरूले एउटा कन्या चेलालाई मेरो कन्या चेलीको एउटा दान विधान मैले चाहिँ प्रदान गरेँ। अब उनीहरूले गरेर खानु भएर उहाँले भन्नुभयो पङ्ख पङ्ख छाइला भनेको भागेर नाच्न गयो भने छाइला चाहिँ हुन्छ, गतिविधि हरायो। त्यो चाहिँ नि बाउमाथिको इज्जत हेर्नु पऱ्यो, छाइला नहेरिकन है कुरा नि। खटमिने कटिया पन्त बाँ सातजना मिले हे श्रदाई खुरखण्डी भोमङ्गला भनेको भूगोलबाट बटुलिएर कतिजना चाहिँ हामी जनताहरू चाहिँ भेला भएर अहिले विवाह चाहिँ यहाँबाट चाहिँ बटुलेर ल्याएर बेहुला बेहुली भित्रायौँ होइन त। अनि भनेपछि नौ मोरी धानको बिउको
आमा छोरी नाच्ने नातिनीसँग नाच्ने छोरासँग नाच्ने।
खेती चलाउनु अरे, बाउआमालाई सुख शान्ति दिनु अरे, बेसीतिर जाँदाखेरि खेतीबाट ल्याउँदा डोलीमा बोकेर ल्याउनु अरे, राम्रोसँगले ल्याउनु अरे, जाँदाखेरि डोलीमै बोकेर लानु अरे, डीमा राख्नु अरे।
राम्रो आशिष देऊ है, नभए कुट्छु म तिमीलाई।
अनि त्यहाँबाट चाहिँ नि त्यो सोहराको मास र खेतीको धानले चाहिँ नि गर्दाखेरि चाहिँ नि मोहनमा चाहिँ कडक कडक पड्कियोस् अरे क्या धान राख्दाखेरि यस्तो भन्ने कुरा थियो होइन, मलाई थाहा छैन। अनि त्यसले गर्दाखेरि धर्मका लागि अहिले त धेरै बनाउन सक्दैन, खसी पार्ने चलन छ होइन। एउटा महिला दुईजना पुरुष भयो भने महिला चाहिँ भनेको पानी मुखमा हालिदिने, छोराहरू भनेको दुईपट्टि काँधामा बोक्ने, खुट्टापट्टि र टाउकोपट्टि। अब यस्तो हुनु पर्यो होइन, त्यस्तो हुनु पर्यो। अनि भनेपछि यो चाहिँ यहाँ दुईजनाले राखिदिनु है, ल गर्नु है। यो चाहिँ भनेको मैले दिएको आशिषले ती छोराहरू रुखमा जालान्, घाँस काट्लान्, माछा मार्लान्, लड्लान्, कोही पछाडि नै केही होला, कसै होला, जिम्मेवारी आफू हुनु पर्यो होइन। अनि यो बटुल्ने ठाउँ चाहिँ ढिकुटीमा लिएर अहिले म चाहिँ बिदाई गर्छु, माथि पुगेर हुनु पर्यो। ल हौ त्यहाँ राखिदिनु, हौ त्यहाँ।
हौ त्यसो गर्नु भने
अब यो लड्यो भने यो चामल लड्यो भने छोराले पछि पिरिदिन्छ, पीडा हुन्छ। ल
राम्रो सक्छ।
अझै चौथो हामी त यो धर्म संस्कारमा अघिदेखि को कुराहरू गर्छौँ कि। अब के गर्नुपर्ने, जुत्ता फकाउने, हजुरले जुत्ता फकाउने,
आमाले तानेर लानु भन न पोको पारी।
जुत्ता फकाउने, मसँग छ नि विधान, जुत्ता फकाउने। अनि हजुर यहाँ माथि चढ्ने, यहाँ माथि उभिने, खाटमा उभिने, बत्ती हजुर खाटमा चढेर उभिने।
ए नपकाइकन
अब कोही भुल्नुभयो, तास खेल्नुभयो, जुवा खेल्नुभयो, कुनै चाहिँ काममा चाहिँ तपाईँ जानुभयो, तर भात खाने बेलामा थपक्कै आउनुभयो भने यो तानेर चाहिँ राख्नु, मनमा सम्झिनु
तान्नु के
ल राख्नु भयो ल। अनि खुट्टामा ढोग्नुहोस् हो, मेरो परम्पराको जीवनसाथी तपाईँ हो, तपाईँको आशामा छु भनेर चाहिँ आत्मामा चाहिँ भर पर्दो कुराहरू गर्नुहोस् तपाईँ। ल बसिदिनुहोस्, बसिदिनुहोस्। अब के गर्ने भनेदेखि बेहुलीलाई थुनको लिस्नो लिएर सासूले ढिकुटीमा लाने, आउँदाखेरि दुना लाने, अनि त्यहाँबाट दुनामा चाहिँ नि खाली रोक्सी चाहिँ एक बोतल ल्याउने, जति कडा रोक्सी छ त्यति नै हाँस्यौँ आयो भने छोरा त्यस्तै सिंहबर गर्नु न कहाँ कहाँको लाउरे बन्छन् भन्छन्।
बुहारीले तानेर लानु पर्यो।
रक्सी खाँदा हात चुमाउनु पर्यो।
सुनको लिस्नो।
बेहुलाले पछि पछि भित्रको
ढिकुटी बाचा त हो नि।
उनीहरू हाम्रो आमा पनि सालसम्म चाहिँ त्यसो पाइँदो हुन्छ साल एक महिनाले मात्रै।
हामीलाई एकदम मन पर्यो।